भएपछि चाहिँ यस्तो हुँदो रहेछ है, कस्तो राम्रो सफा न सफा। हेलो गाइस, नमस्ते, welcome and welcome back to my channel. हजुरहरूलाई फेरि पनि सुस्मिता मोक्तानको च्यानलमा धेरै धेरै स्वागत छ। र आजको भ्लग चाहिँ छ साथी हो, अहिले बिहान बजिरहेको छ बिहानको 10 र अहिले आज चाहिँ म जाँदैछु भुटान। भुटान भनेको चाहिँ हाम्रो यहीँ जयगाउँको उतापट्टि भुटान, त्यहीको भुटान चाहिँ हामी जाँदैछु, किनकि त्यो चाहिँ हाम्रो छिमेकी देश हो नि त कि। त्यही भनेर आज चाहिँ म भुटान जाँदैछु र भुटानमा एन्ट्री कस्तो हुन्छ के हुन्छ मलाई केही पनि थाहा छैन, किनकि आज चाहिँ मेरो फर्स्ट टाइम हो भुटानमा। सो हजुरहरू हेर्दै गर्नुहोला, हजुरहरूलाई देखाउने छु जयगाउँ भुटान कस्तो के हुन्छ, कसरी हामी त्यहाँनिर जान्छु घुम्छु है। आज चाहिँ रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ। आज चाहिँ हामी नाना र म जाँदैछु। नाना भनेको चाहिँ मेरो आमाजू, तर मेरो आमाजू जस्तो चाहिँ छैन, मेरो जस्ट फ्रेन्ड, मेरो सिस्टर है। त्यस्तो आमाजू बुहारीको रिलेसन त्यस्तो खालको छैन हाम्रो। हामी चाहिँ एकदमै मिल्छ र एकदमै माया गर्छ हामी दुईजना है, साथीहरू जस्तो। बस स्ट्यान्डमा चाहिँ आइसकेको छु। यहाँनिर चाहिँ यसरी टोटोहरू, यसरी म्याजिकहरू लागिरहेको हुन्छ। हामी चाहिँ यही म्याजिकमा चढेर जानुपर्ने हुन्छ, तर नाना नआइपुगेको कारणले गर्दा चाहिँ म एकछिन नानालाई पर्खेर म्याजिक रेडी भइरहेछ। यो म्याजिकमा चाहिँ अब हामी दिदीबहिनी चढेर चाहिँ जानेछु। हजुरहरूलाई एकैचोटि जयगाउँ पुगेपछि देखाउँछु। अब चाहिँ हामी जयगाउँ आइपुगेर पनि यहाँनिर मिठाई दोकानमा मिठाईहरू किन्नुको लागि, दिदी घरमा लानु लागि मिठाई किन्नु आएको। अब चाहिँ यहाँनिर हामी हेर्नु न के लाने। यहाँनिर आइसकेको छु दिदीहरूको घर छेउमा। यहाँ माथि चाहिँ पाहाडहरू देख्दैछ, देख्दैछ नाना पाहाडहरू? यहाँ माथि चाहिँ पाहाडहरू देख्दैछ। आमा माथि माथि घरहरू हिँड्नु न हिँड्नु। यो माथि पनि, माथि चाहिँ के भन्छ, डाँडा गाउँ। हाम्रो दिदी चाहिँ गाइज गहिरे गाउँमा चाहिँ बिहा भएको। अब हामी यहाँ गहिरे गाउँमा पसेर चाहिँ एकछिन दिदीको घरमा पसेर दिदीलाई लिकन चाहिँ भुटान जानुपर्ने हुन्छ। हेर्नुहोस् यस्तो छ यहाँनिर सानोबडे बाटो हो। अब यहाँदेखि चाहिँ यसरी भित्र पस्नुपर्ने हुन्छ। गरमले थाकेर कालो न कालो पसिना पसिना भइसकेछ। हामी चाहिँ हिँडेर थाक्यो, बस स्ट्यान्डदेखिको हिँडेर आएको। अँ गइहाल्ने एकैछिन दिदीलाई जाउँ भनेर निक्लिहाल्ने, नभए घर फर्किन ढिलो हुन्छ नि त फेरि। ल हामी चाहिँ दिदीको दोकानमा आइपुग्यो। दोकान पनि के हो, घर जस्तो पो छ त हौ। यहाँ चाहिँ भित्र दिदीले खाना बनाउनु हुँदै रहेछ। किचन पनि दोकानमा टाँसिएको रहेछ नि त कि। ल खाना बनाउनु हुँदै रहेछ। ओ दिदी हाम्रो केही पनि हुँदैन घरमा बसेको बेलामा। यहाँ चाहिँ दोकान चाहिँ भित्र रहेछ नि त यस्तो कि, बाहिरबाट चाहिँ घर जस्तो देख्दो रहेछ। अब चाहिँ एकछिन रेस्ट गरेर 10 मिनट बसेर चाहिँ हामी अब चाहिँ हामी दिदी घरबाट निक्लेर पनि भुटानको लागि भुटान जानुलाई निक्लिसकेको छु। यहाँ चाहिँ पानी पर्ला जस्तो हुँदैछ, पानी छिट्काइरहेको छ हो। माथि हेर्नु नि, अब पनि लागेन, अहिले पानी पऱ्यो भने भिज्छ सबै। अब हजुरहरूलाई एकैचोटि भुटान गेटमा पुगेपछि चाहिँ देखाउने छु, हेर्दै गर्नु होला हो। यता चाहिँ म पहिला कहिले पनि आएको छुइनँ र मलाई थाहा पनि थिएन कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ। अँ त्यही त भन्दै थियो त अघि दिदीले। अम्म यहाँ त दोमा गुवा गुगु बनाउने खालको गुवाहरू पनि रहेछ, सुपारीहरू। अब चाहिँ हामी आइपुग्नु आँट्यो भुटान गेट। यहाँबाट चाहिँ जानु पर्दो रहेछ नि त भुटान गेट। यहाँनिर चाहिँ यसरी दोकानहरू थुप्रो राखेको हुँदो रहेछ। यस्तो लाउने लुगालाई भोटे ड्रेस, भोटे ड्रेस। अब चाहिँ मोबाइल बन्द गर्नुपर्ने होला नि। तपाईँहरूलाई अब एकैचोटि भित्र पसिसकेपछि देखाउँछु ल। यहाँनिर चाहिँ हाम्रो आइडी कार्डहरू चेक गर्छ अरे, त्यसपछि चाहिँ तपाईँलाई भित्र एन्ट्री भइसकेपछि बन्द। हेर्नुहोस् न, वहाँपर चाहिँ हाम्रो भोटर आइडीहरू चेक भएर चाहिँ हामी यहाँदेखिको चाहिँ छिरेर अब यता आएको छु। कस्तो राम्रो कि सफा चाहिँ नाना आउँदैछ, म त पुरा मन पर्यो। म चाहिँ फर्स्ट टाइम हो गाइस, तपाईँहरू पनि आउनु भएको छैन भने घुम्नु जरुर आउनुहोस् होला। एकदमै राम्रो दामी सफा, कस्तो खुसी लाग्ने कि यहाँ बसेपछि चाहिँ मजाको। चाहिँ हामी भुटानमा एन्ट्री भइसकेको छु।
यहाँबाट चाहिँ हामी निक्लेको हो कि, यहाँ मान्छेहरू निक्लिँदैछ नि, यहाँबाट चाहिँ हामी निक्लेको हो। ल हेर्नुहोस्, फर्स्ट टाइम भुटान घुम्न। इन्डियादेखिको त बहुत अलग भुटान। तर एकछिन मेरो त्यहाँ मोबाइल खोज्दा त मलाई पनि ढुकढुक भएको थियो, ला लु के पो गर्ने रहेछ कि के हो भनेर। भरे त भिडियो गर्नु चाहिँ नदिँदो रहेछ नि त। फर्स्ट टाइम आयो भने त्यस्तै हुन्छ, केही रुल्सहरू थाहा हुँदैन। यहाँ चाहिँ यसरी भोटे पर्स, भुटानको
ल
पर्सहरू, यहाँनिर भुटानको सामानहरू हेर्नुहोस्, यस्तो सामानहरू पाउँदो रहेछ। राम्रो, कति राम्रो। टासी सपिङ कम्प्लेक्स अरे। हेर्नुहोस् न कत्रो कत्रो अग्लो अग्लो बिल्डिङहरू भुटानभित्र। हाम्रो इन्डियामा त बिल्डिङहरू त छ, तर टुङ्गो नै फेदको बिल्डिङहरू हुन्छ क्या, कताबाट सुरु भएर कताबाट खतम हुन्छ थाहै पाउँदैन क्या। यताबाट हेऱ्यौ, यो चाहिँ हो भुटानको के गुम्बा हो अब हो, सबै भोटे भाषाबाट लेखेको रहेछ, केही पनि जान्दैन।
Echo cry, silent night. Heart is breaking, tears keep falling. Nothing mends these broken pieces. Falling stars, shattered dreams. Echo cry, silent night. Heart is breaking, tears keep falling. Nothing mends these broken pieces.
माथि चाहिँ खोर्लो घुमाउँदै घुमाउँदै जानुपर्ने हुन्छ यहाँनिर चाहिँ। सिमसिमे पानी परिरहेको छ नि यहाँनिर। सानो सानो खोर्लो सबै घुमाइसकेर पनि अब चाहिँ हामी यहाँ पर ठुलो रहेछ कि खोर्लो एउटा देखिराख्नु भएको छैन, ठुलो दुईवटा पो रहेछ त है। अब चाहिँ हामीले यो घुमाउनु पर्ने हुन्छ हो। अब चाहिँ हामी गुम्बा घुमिसकेर पनि फोटोहरू क्लिक गरिकन अब चाहिँ हामी निक्लिँदैछु एकछिन यता भुटानको मार्केटतिर। त्यसको बादमा चाहिँ हामी फेरि इन्डियापट्टि निक्लिएर पनि अलिअलि सब अब चाहिँ हामी यहाँ सबै गुम्बाहरू घुमिसकेर हाम्रो दादाहरू चाहिँ यहाँ अगाडिको रेस्टुरेन्टमा काम गर्नुहुन्छ कि, ज्यान फ्यामिली रेस्टुरेन्ट भनेर रहेछ यहाँनिर। अघि हामीसँग आएको भाइ चाहिँ यही रेस्टुरेन्टमा काम गर्छ। कत्रो अग्लो छ नि, आम्मामामा, फर्किने हो। तर इन्डियादेखि चाहिँ बहुत अलग है भुटान चाहिँ, एकदमै अलग, सफा सुग्घर, शान्ति बहुत। ल हेर्दै गर्नु होला है, कहाँबाट पस्ने कहाँबाट निक्लिने केही थाहा हुँदैन के। अघि निक्लिएको चाहिँ यहाँबाट हो, अघि निक्लिएको चाहिँ यहाँबाट, अब जानु चाहिँ यताबाट जानुपर्ने रहेछ फेरि हो। यहाँ चाहिँ लास्ट भ्यू हेरिहाल्नुहोस् हो। अब चाहिँ हामी जाँदैछु र भुटानबाट निस्किसकेपछि चाहिँ हजुरहरूलाई देखाउने छु, भेट्ने छु है, किनकि दिँदैन नि त, भिडियो गर्नु दिँदैन रहेछ नि त। ल हेर्दै गर्नु होला। अब चाहिँ हामी यहाँ सपिङ गर्नुको लागि निक्लिसकेको छु। यहाँ हेर्नु नि तल तल यसरी दोकानहरू सुतीको हाप्लुङहरू रहेछ हो। यहाँनिर चाहिँ फोनको कभरहरू
199
पाउँदो रहेछ है।
यो फोनको कभर छ भाइ। फाइनली गाइज मैले चाहिँ मेरो लागि पनि फोन कभर पनि लिइसकेको छु। त्यो चाहिँ म के के लिन्छु हजुरहरूलाई घरमा पुगेपछि चाहिँ देखाउने छु है। अहिले त अब मार्केटमा देखाउनु पनि त मिल्दैन। बियर ग्लास, वाइन ग्लासहरू है, कस्तो राम्रो राम्रो भाँडाहरू है, कस्तो दामी।
सानो हुन्छ।
हेर्नु न यहाँ चटनीहरू लाउनु, अचारहरू लाउनु लागि क्या। कति अरे गाइज? हामी चाहिँ घुम्दा घुम्दा हेर्नु न यहाँ कस्तो पानी पर्नु थाल्यो। हामीले त छाता पनि ल्याएन हो। दिदी फेरि ऊ पर मासु किन्नु भनेर जानुभएको छ कि। अहिले हामीले आएको छु जयगाउँको सुपर मार्केटमा। आएको छैनौ जयगाउँको सुपर मार्केटमा। सुपर मार्केटभित्र चाहिँ यसरी भाँडाकुँडाहरू हो, लुगाफाटहरू सबै कुरो राख्दो रहेछ क्या। यसरी ब्राइडल लेहेङ्गाहरू पनि, यसरी ब्राइडल लेहेङ्गाहरू पनि राख्दो रहेछ हो। लुगा दोकानहरू पनि ड्याम्मै के चाहिन्छ तपाईँहरूलाई सबै कुरो पाउने रहेछ क्या यहाँनिर चाहिँ। नानीहरूको त्यस्तो झुन्डाउने झोलङ्गाहरू। तर के गर्नु, पानी परेर धरङरङ हामी त यहाँ ओत लागेर बसिरहेको छु। हामीले चाहिँ किनेको छु नानीहरूको लागि लन्च बक्स बोक्नुलाई ब्याग, स्कुल लानुको लागि सस्तो पर्दो रहेछ भनेर चाहिँ किन्यो हामी दुईजना दिदीबहिनीले नानीहरूको लागि एक एकवटा। अब पानी परिरहेछ, अब चाहिँ हामी फ्रुटहरू पनि पाउँदो रहेछ है, जुत्ताहरू, स्यान्डलहरू, जुत्तीहरू। तपाईँहरू घुम्न आउनु भएछ भनेदेखिको चाहिँ सुपर मार्केट पनि पस्नु होला नबिर्सिकन। मलाई त एकदमै राम्रो लाग्यो, सस्तो लाग्यो है। हेर्नु नि जुत्तीहरू कस्तो कस्तो के के चाहिन्छ सबै कुरो पाउँदो रहेछ क्या यहाँनिर चाहिँ। ब्राइडलको लागि पनि सामानहरू पाउँदो रहेछ। पर्ने हुन्छ क्या, घर फर्किनुपर्छ, लेट हुन्छ नि त। अब झमक्कै हुने बेला भइसक्यो। अब चाहिँ हेर्दै गर्नु होला, म एकैचोटि तपाईँहरूलाई गाडीमा चढेपछि चाहिँ एकचोटि भेट। गाइस पानी परेर त बिजोग भन्दा पनि बिजोग भयो हाम्रो त, सबै भिज्यो हो। हेर्नु नि कस्तो धरङ रङ रङ पानी परिरहेछ क्या। अब हामी त अड्किने भयो नि, अब चढेर गाडीमा चढेर हामी घर फर्किहालौँ भनेको त। चाहिँ फाइनली गाइज हामी चाहिँ गाडीमा चढिसकेको छु। बस स्ट्यान्डमा आएर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अटोहरू मेजिकहरू लागिरहेछ। अनि अब चाहिँ हामी मेजिकमा चढेर घर जानु लागि रेडी भइरहेको छु। अब हजुरहरूलाई एकैचोटि कालचिनी पुगेपछि भेट्छु है, हेर्दै गर्नु होला। सो गाइज म चाहिँ फाइनली घरमा आइपुगिसकेको छु। भुटान घुमेर, जयगाउँ घुमेर, अलिअलि सपिङहरू गरिवरिकन चाहिँ फाइनली थाकेर लद्दु भएर चाहिँ अब घरमा आइपुगिसकेको छु। र मैले चाहिँ तपाईँहरूलाई भनेको थिएँ म चाहिँ घरमा पुगेर चाहिँ तपाईँहरूलाई देखाउँछु मैले के के किनेँ भनेर चाहिँ है। र मैले चाहिँ लिएँ मेरो लागि यो सर्ट, हेर्नुहोस् न यहाँ पिङ्क कलरको यो सर्ट लिएँ एउटा मेरो लागि यो चाहिँ। त्यसको बादमा मेरो छोरीको लागि यो वाटर बोतल लिएँ एउटा वाटर बोतल जयगाउँबाट। त्यसपछि मैले एउटा लिएँ फोन कभर, मिकी माउसवाला एउटा फोन कभर लिएँ। यसमा चाहिँ मिरर, स्मल मिरर पनि छ। यस्तो गरेर चाहिँ यसरी हेर्नुपर्ने हुन्छ। मलाई राम्रो लाग्यो, त्यही भएर चाहिँ मैले यो फोन कभर पनि लिएँ एउटा। अनि मेरो नानीको लागि चाहिँ मैले एउटा स्कुलमा लानुलाई लन्च बक्स हाल्नुको लागि चाहिँ ब्याग एउटा लिएर आएको छु। र आजको भ्लग चाहिँ म यहीँनिर समाप्त गर्न चाहन्छु। म चाहिँ जयगाउँ एकदमै घुमिवरिकन मैले के के गरेँ के के गरेन मैले सबै कुरो तपाईँहरूलाई देखाइदिइसकेको छु। र आज चाहिँ अब चाहिँ म एकदमै थाकिसकेको छु, त्यही भनेर आजको भ्लग चाहिँ म यहीँनिर अन्त गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो मन परेछ भनेदेखिको, मेरो भ्लग मन परेछ भनेदेखिको चाहिँ हजुरहरूले लाइक अनि सब्सक्राइब गरिदिनु होला नबिर्सिकन भनी मेरो आजको भ्लग यहीँ समाप्त गर्छु। नमस्ते, बाई।